किचनको यो गर्ल्स होस्टेलको किचनको यस्तो छ सरसफाइ।
अन गरिदिनु रे हिटर भनेर भनेको, तर लास्टै डेन्जर फोहोर छ। छ्या, म त भातै खाँदिनँ, अर्को मेसदेखि जोइन पनि हुँदैन, साँच्चीकै भनेको।
यो चाहिँ यो हाम्रो खाना पकाउने पानी हो। के चलाउने पानी हो यो? के चलाउने पानी हो अरे यो?
भात चलाउने, भात अड्केको,
साथी लु लु हेर, यो भात चलाउने पानी हो, खाना चलाउने पानी हो।
भात अड्केकै छ।
यो माइक्रो अर्गानिजमहरू यो अड्केर कति दिन बसेर कस्तो खालको।
त्रिभुवन विश्वविद्यालयको भत्किँदो चाल, कहिले सुध्रेला यसको हाल? राजनीतिक दलको चङ्गुलमा शिक्षाको थलो, गुटबन्दी र भागबण्डाले कहिले हुन्छ भलो? होस्टलमा लेदो पानी खाँदै विद्यार्थी, कहिलेसम्म चल्ने भागबण्डा र राजनीतिको भर्ती? हो दर्शकवृन्द, कुनै समय थियो जब त्रिभुवन विश्वविद्यालयको नाम सुन्दा मात्र खुसीले छाती फुल्थ्यो। यही विश्वविद्यालयबाट दीक्षित थुप्रै विद्यार्थीले देश विदेशमा कीर्तिमान राखेका छन्, तर आज त्यही त्रिवी उही हैसियतमा रहेको छ। राजनीतिक हस्तक्षेप, गुटगत भागभण्डा अनि लापरवाही र व्यवस्थापनको मारमा परेको छ त्रिवी। समस्या यतिमा मात्र सीमित छैन। हालै सार्वजनिक भएको एउटा भिडियोमा हेर्दा त त्रिवीमा विद्यार्थीको स्वास्थ्य र गरिमा नै खतरामा परेको देखिन्छ। होस्टेलको हालत यस्तो छ कि धमिलो दूषित पानीमा पकाएको खाना, प्राचीन र गनाएको किचन सामग्री यहाँ खाना होइन मानव वस्तुलाई खुवाउने खोले जस्तो परिकार तयार गरिन्छ। जहाँ यस्तो खाना खुवाइन्छ, हामीले त बाँच्न मात्र खाइरहेका छौँ, विद्यार्थी गुनासो गर्छन्। यस्तो अवस्था देखेर विद्यार्थी आफैले भिडियो खिचेर बाहिर ल्याउने प्रयास गरेका छन्। किन होस्टेल वार्डेन, कलेज प्रशासन र विद्यार्थी सङ्गठन मौन रहेको छ? के यही हो उच्च शिक्षाको मन्दिर? के यस्तै शिक्षाबाट तयार हुन्छ विद्यालयको भविष्य? त्रिभुवन विश्वविद्यालयको कुनै संस्थाको शैक्षिक गौरव थियो, तर आज यो राजनीतिक दलको भर्ती केन्द्र जस्तै बनेको छ। सुधारको आशा छ, तर समयमा चेत नलिए यो संस्था इतिहासमै सीमित हुने पक्का देखिन्छ।
यो चाहिँ हाम्रो खाना खाने यो किचनको हाम्रो अवस्था छ। यो टियुको किचनको यो गर्ल्स होस्टेलको किचनको यस्तो छ सरसफाइ, यहाँ हेर्नु होला। यो चाहिँ के अरे साथी?
यो चाहिँ भोलि भात पकाउनुको लागि पानी हो रे।
कसले भनेको? आन्टीले भन्नुभएको?
आन्टीले 10 बजे अन गरिदिनु रे हिटर भनेर भनेको, तर लास्टै डेन्जर फोहोर छ। छ्या, म त भातै खाँदिनँ, अर्को मेसदेखि जोइन पनि हुँदैन, साँच्चीकै।
विश्वविद्यालयको छात्रा गर्ल्स होस्टेलको एउटा फोहोर मैला सहितको किचन रुमको भिडियो बाहिर सार्वजनिक भएको थियो नि, यसको सत्यता के हो सर?
यो बर्सातमा एउटा त मेलम्चीको पानी बन्द भएको अवस्था छ है।
हजुर हजुर
अनि किर्तिपुरतिर पानी अल्टरनेट दिइरहेछ, पानीको निकै स्कार्सिटी छ।
हजुर
अनि तैपनि हामीले होस्टलहरूमा ट्याङ्करबाट चाहिँ पानी ओसारेर पनि पानीको कमी नगरेको अवस्था।
हजुर
अनि त्यहाँ के भएछ भन्दाखेरि एउटा अन्डरग्राउन्ड ट्याङ्की छ त्यो होस्टलमा होइन, 10,000 लिटर जतिको, त्यसबाट पानी माथि तानेर माथिबाट डिस्ट्रिब्युट हुने हो।
हजुर
अब त्यो अन्डरग्राउन्डमा पानीको लेभल निकै कम भएछ,
हजुर हजुर
अब पानी हाल्नु पर्यो नि। अनि के भएछ भन्दाखेरि अब कुनै पनि ट्याङ्कीमा हाम्रो घरमा पनि थोरै त पिँधमा अलिकति माटोहरू त्यस्तो धुलोहरू जमेकै हुन्छ। अनि पानी माथि भयो भने फोर्सले त्यहाँ ट्याङ्करबाट पानी हाल्दाखेरि त्यो सबै मिसिन्न, थोरै पानी भयो भने त ट्याङ्करबाट फोर्सले त्यसमा पानी हाल्दाखेरि त्यो सबै मिसिएको अवस्था रहेछ।
हजुर हजुर
फेरि त्यो थिग्रिन दिएको भए सङ्लो भइहाल्थ्यो, त्यसपछि माथि तानेको भए हुन्थ्यो। त्यो ट्याङ्करको पानी बढी भयो, यो खेर नजान दियो भनेर त्यहाँ पानी हाल्दा हाल्दै त्यही पानी माथि पनि तानिदिएछन् क्या उतिखेरै।
ए हजुर हजुर
अनि त्यसरी चाहिँ अलिकति पर पानी माथि गयो होइन।
हजुर हजुर
अब फेरि अब तपाईँलाई थाहै छ युनिभर्सिटीको विद्यार्थीहरूको यताउता त अलिकति देख्ने बित्तिकै अब यो होस्टलमा विद्यार्थी भर्नाको कुरो पनि छ, यताउता कैयौँ किसिमका। अब केन्द्रीय कार्यालयमा त 34-35 दिन तालाबन्दी भइसक्यो, थाहा छ नि त तपाईँहरूलाई।
ओ एकदम एकदम एकदम।
यत्रो चर खोजिराखेका हुन्छन्। अब एक दुईजनाले त्यो चाहिँ फोटो खिचेर यता
भनेपछि सर जस्तै विश्वविद्यालयको एउटा सामान्य न्युलाई ठुलो बनाउन खोजेका हुन् विद्यार्थीले, त्यसलाई यसरी बुझौँ?
100% 100 बुझ्नुहोस् तपाईँ।
हजुर। अब जुन विषय जुन आयो नि त्यो लेदो सहित भनेर आएको छ नि, एक खालको विद्यार्थीले आफैले भिडियो सार्वजनिक गरेका छन्।
ल, अब यो त पानीको कुरो भयो, पानीको तपाईँले बुझिहाल्नुभयो होइन।
एकदम।
अनि मेसहरूको के हुन्छ भने इभन 5 स्टारमा पनि मेसमा त्यो पकाउँदाखेरि अलिकति चाहिँ त्यो चिल्लोको यताउता त्यो चाहिँ त फोहोर मैला हुन्छ नि,
हजुर।
सफा त गर्दै गरेका रहेछन्। अब तैपनि अलिकति त्यो चिल्लो यताउता चाहिँ नि त्यहाँ जम्मा भएको अवस्था पनि रहेछ होइन। अनि त्यो भाँडाको केस के रहेछ भने ती भाँडा पकाउने भाँडा होइन, विद्यार्थीहरूले तिनमा रफ किसिमले पानी तताएर हातमुख धुने, लुगाहरू यताउता त्यो सबै कामको लागि त्यस्ता भाँडाहरूमा पानी तताएर युज गर्दा रहेछ।
हजुर हजुर हजुर।
अब त्यो पनि त्यहाँ देखाइदिए हेर्नुहोस्, अब त्यो पकाउने भाँडा होइन नि,
भनेको जुन स्टोर गरिएको पानी त्यो हिजो प्रयोग गर्ने पानी नै होइन।
होइन नि। दिन्छ कहिले पानी बन्द हुन्छ, अहिले त पानी त जहाँ पनि बन्द छ नि त, तैपनि त्यो अलिक थिग्रिएको भए त्यसरी जाने थिएन। हामीले फोहोर पानी खानुपर्छ भन्दै भनेको होइन। आज हिजो पनि पानी अनि अन्डरग्राउन्ड त्यो ट्याङ्की सफा गरेर त्यसपछि हिजो पनि पानी हाल्यो, आज पनि पानी हाल्दैछ क्या त्यहाँ।
हजुर हजुर।
हाम्रो एकदमै सफा पानी हालेको हो, आज पनि सफा पानीको ट्याङ्कर हाल्दैछ त्यहाँ। अहिले त्यस्तो आएको छैन।
हजुर
त्यो आउने बित्तिकै एकछिन धैर्य धारण गर्नुपर्छ, कसरी आयो के भयो भन्ने कुरा त त्यो लेभलले त बुझ्नुपर्ने हो नि।
हजुर हजुर।
अब तपाईँ मिलाएरै कुरा गर्नुहोला, मैले जति भने त्यो मलाई आक्षेप आउने किसिमले नभन्नुहोला होइन।
हुन्छ, जस्तै अब त्यस लगत्तै तपाईँहरूले पनि अनुगमन त गर्नुभयो होला नि?
सिधै सिधै गयौँ नि त हामी, सिधै गयौँ। अनि त्यो पानी कहाँबाट, पानी त हाम्रो के छ भने त्यो जङ्गल छ नि, त्यो नेपाल ब्याङ्क लिमिटेडको भित्रपट्टि ठुलो अन्डरग्राउन्ड हाम्रो ट्याङ्की छ, सुन्दरी घाटको पानी हाम्रो त्यसमा स्टक हुन्छ पहिला, त्यहाँबाट पानी डिस्ट्रिब्युट हुने सबै ठाउँमा त्यही हो, माथिल्लो तल्लो हस्टल सबैमा त्यही हो।
हजुर, हो हो। हजुर। हजुर हजुर।
पानी कहीँ सिद्धियो यताउता केही भयो पनि हामी त्यहाँबाट पानी लगेर सफा पानी नै हो, त्यो पानी हाल्ने हो। कहीँ खोलाको पानी यताउता थापेर त्यस्तो ल्याउने चाहिँ होइन हो, त्यो त्यसरी त्यो आएको हो। अनि त्यो सुन्ने बित्तिकै हामी पनि गयौँ, सबै हेऱ्यौँ यताउता कसरी यो भयो भनेपछि रियालिटी चाहिँ नै त्यो हो।
हजुर हजुर।
अब त्यो कर्मचारीहरूको पनि के हुँदो रहेछ भने युनिभर्सिटीमा अथवा कुनै पनि ठाउँमा अहिले नन ग्रेड कर्मचारीहरू खाइ चाहिँ कम हुन्छन् कि। अब यिनीहरूले के गर्ने, अलिकति पकायो यताउता गर्यो, अब हिँडिहाल्ने, बिहान पकायो हिँडिहाल्ने, फेरि पकाउने बेला फेरि पकाउने, अब त्यहाँ झारपात पनि उम्रेको हुन्छ, सरसफाइ यताउता अलिकति कमी पनि गर्दा रहेछन् फेरि होइन।
हजुर हजुर हजुर।
यो हेर्ने त प्रिन्सिपल अब सबैले यो भनेको हुन्छ क्या होस्टेलमा
सामान्यत अनुगमनको कमीले गर्दाखेरि यस्तो अवस्था देखिएको हो कि भन्ने खालको पनि के आशंका गर्न सकिन्छ सर?
अनुगमन पनि होइन, अनुगमन पनि वार्डनहरूले गरेकै छन्, सबै कुरो चाहिँ भएकै छ। अलिकति त्यो चाहिँ कस्तो भने नलेजको अभाव भयो क्या, उतिखेरै पानी चलाउन एउटा नहुने, अनि चलाएपछि चलाउने त कसरी आयो भनेर त्यो कन्सर्न भएको मान्छेले त त्यो बुझ्नुपर्ने नि।
हजुर। भनेको बुझी बुझाइमा कमी कमजोरी भयो।
कमी कमजोरी भयो त्यो बुझेन, केयरलेस गरेको पनि होइन। त्यसपछि हामी गयौँ, सारा सबैलाई बोलायौँ, त्यो अब मेसका मान्छेहरू यताउता गार्डनका यताउता सब बोलाएर चाहिँ त्यो त्यसरी अब यसो चाहिँ नहोस् भनिएको छ होइन।
हजुर हजुर। हुन्छ सर, सरले विस्तृतमा जानकारी गराइदिनु भएको छ। मैले सरको कुरालाई कतिसम्म समेट्न सक्छु सर? यो अनुमति दिनुहुन्छ मलाई?
यसो गर्नु, कस्तो गर्नु भने अब तपाईँहरूलाई थाहै छ विद्यार्थीलाई त्यस्तो हुने किसिमले यस्ता सामान्य चाहिँ नै कमी कमजोरीले यो हुन गएको हो। सबै अब सरोकारवाला चाहिँ पक्ष यस्ता चाहिँ कुराहरू निराकरणतिर लाग्नुपर्छ।
मैले यहाँसँग गरेको कुराकानी म केही अंशहरू हजुरले गरेका सकारात्मक सन्देशहरू समावेश गर्छु है सर।
हस्।
हस्।